खानेकुरामा त्यस्तो कर लाउनै हुँदैन नि, होइन? त्यो त बाँच्ने आधार हो नि, बाँच्ने आधार होइन त्यो। बाँच्ने आधारले त्यस्तो कर लगाएको त अलि नराम्रै हो।
पर्ने त हामी जनतालाई नै मारा होइन। अब अरू त के भन्ने, खास नलगाएमा हामीले नै अलिकति सहुलियत पाइन्थ्यो कि भन्ने कुरा हो। यति लगाउँदाखेरि त हामी जनतालाई नै मारा पर्छ हो।
आफ्नै देशमा पाउँछ भने, आफ्नै देशमा गरेर हुन्छ भने टाढाबाट किन ल्याउनु पर्यो?
रुपियाँमा नै भन्सार लाउने कुरा पनि सकारात्मकमै भन्नुपर्छ। यसले अब यता राजस्वमा पनि वृद्धि गर्दै जान्छ।
नमस्कार, भक्सपप नेपालमा तपाईँलाई स्वागत छ। नेपाल सरकारले भर्खरै मात्रै 100 रुपैयाँभन्दा माथिको सामान ल्याउँदाखेरि जुन भन्सार कर नीति लागू गरेको छ, यो सँगै चाहिँ हामीले विभिन्न कुराहरूमा चाहिँ जस्तो तरकारी आयात, भारतबाट आयात हुने तरकारी, फलफुल लगायतका सामानहरूमा पनि लगायतका कुराहरूमा पनि अहिले चाहिँ केही मात्रामा चाहिँ कमी आएको छ आयातित हुने सामानहरूमा। यो सँगै हामीले चाहिँ उपत्यकाको तरकारी बजारहरूमा गएर चाहिँ यहाँका तरकारी व्यवसायीहरूको चाहिँ विचार के छ त, यसमा चाहिँ हामीले उहाँहरूको अभिमत सङ्कलन गरेका छौँ। हेरौँ बाँकी भिडियोमा।
हाम्रो देशको उत्पादन भयो भने हाम्रो यहाँ धेरै रोजगारी पाउँछ, युवाहरू विदेश जानु पर्दैन, आफ्नो श्रम शक्तिले उत्पादन हुन्छ, यहाँको सामानहरू पनि बिक्री वितरण हुन्छ, राम्रोसँग मूल्य भयो भने। त्यही हो, अरू के भन्नु। विदेशमा अर्काको घुर्की सहनु पर्दैन, अर्काको दबाबमा काम गर्नु पर्दैन, आफ्नै श्रम शक्तिले मजाले आफ्नै विचारले काम गर्न पाउँछ, हाम्रो देशको भलो पनि हुन्छ। त्यो त नराम्रो हो नि, खानेकुरामा त्यस्तो कर लाउनै हुँदैन नि, होइन? त्यो त बाँच्ने आधार हो नि, बाँच्ने आधार होइन त्यो। बाँच्ने आधारले त्यस्तो कर लगाएको त अलि नराम्रै हो।
तर यसले हाम्रो देशमा पनि त केही उत्पादन गर्न प्रेरणा दिन्छ होला नि त। अब त यसरी कर लगाइसक्यो, यस्तो महँगी हुन्छ बाहिरबाट ल्याउँदा, आफ्नै देशमा उत्पादन गर्नुपर्छ भनेर पनि त त्यो विचार आउँछ होला नि।
युवाहरूमा जागर त चलिहाल्छ, काम गर्नेमा त्यो उत्साह त भइहाल्छ। त्यस्तो कर तिर्नु सट्टा हामी आफै उत्पादन गरेर आफै खान्छौँ भन्छ। अब कसै खेती गरेर खान्छ मान्छेले, किन्नु नपर्ने गरी होइन, कर तिर्नु पऱ्यो भने त गाह्रो हुन्छ मान्छेलाई। अहिले त बालमा बस्ने मान्छेलाई कति गाह्रो छ, भाउ बढेर आकाश छुइसक्यो, खान नसकिने छ। अब केराकै भाउ सुन्नु 400, 450, 500 भन्छ। हामी किन्नेलाई नै गाह्रो, बेच्नेलाई नै लाज लाग्छ, के गर्नु। खानु त परिहाल्यो, अब तिनवटा खानु सट्टा एउटा भए पनि खानु पऱ्यो, त्यही त हो कुरा। आफ्नै देशमा उत्पादन भए धेरै राम्रो हुन्छ, मेरो विचारमा धेरै राम्रो हुन्छ। धेरै त्यो विदेश जानु सट्टा यही उत्पादन गरे राम्रो मान्छे विचार
भनेपछि तपाईँको हिसाबले चाहिँ कर त्यसरी खानेकुरामा कर लाउनु चाहिँ नराम्रो हो, तर एक हिसाबले चाहिँ स्वदेशमै रोजगारी मिल्छ, त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ।
राम्रो। अब त्यो विदेशमा कर तिर्नुभन्दा हाम्रै स्वदेशमा उत्पादन गरेर खान पायो भने धेरै राम्रो। उनीहरूलाई किन पैसा तिर्ने, आफ्नो आफ्नो श्रमको पैसा किन तिर्ने उनीहरूलाई, होइन? हामीले पनि त यत्तिकै सुख गरेर पाएको पैसा होइन, दुःख गरेर कमाएको पैसा हो नि, होइन त?
हो नि।
धेरै चित्त दुख्छ, त्यही हो।
अहिलेको त्यो जति पनि कर लगाउँछु भन्ने कुरा हजुरले भन्नुभयो होइन, त्यसमा अब पर्ने त हामी जनतालाई नै मारा होइन। अब अरू त के भन्ने, खास नलगाएमा हामीले नै अलिकति सहुलियत पाइन्थ्यो कि भन्ने कुरा हो। यति लगाउँदाखेरि त हामी जनतालाई नै मारा पर्छ हो भन्ने कुरा हो होइन। त्यसमै मेरो चाहिँ धारणा हो, अरूमा त त्यति नै है। धन्यवाद।
अब मैले वास्तवमा समाचार माध्यमबाट त सुनेको हो होइन, यो विषयमा यो भन्सारमा चाहिँ नि 100 रुपियाँमा पनि चाहिँ नि यो कर लगाउने, भन्सार लगाउने, महसुल निर्धारण गर्ने, यसले गर्दाखेरि वास्तवमा अब हाम्रै किसान दाजुभाइहरू चाहिँ नि आफ्नै स्वावलम्बी रूपमा अब आत्मनिर्भर हुने हिसाबले चाहिँ नि आफ्नै गाउँठाउँमै अब खेतीपाती गरेर बस्ने एउटा त्यो सकारात्मक पक्ष त्यो भयो होइन। उनीहरूलाई एउटा आत्मनिर्भर स्वावलम्बीपनमा यसले चाहिँ अलिकति उन्मुख गराउने, त्यो बाटोमा चाहिँ हिँडाउने एउटा चाहिँ दृष्टान्त त भइहाल्यो होइन, उदाहरण। तर त्यसले गर्दाखेरि अब 100 रुपियाँमा अहिले जति हाम्रो यहाँ हाम्रो आन्तरिक रूपमा जति पनि यो कृषि उत्पादनहरू भइरहेछ त्यो चाहिँ नि अलि अपर्याप्त मात्रामा भएको अथवा यहाँ चाहिँ नि तुलनात्मक रूपमा भारतीय बजारभन्दा यहाँ चाहिँ नि अलिकति महँगो भएको भन्ने कुरा पनि सुनिन्छ। हुन त म त त्यो क्षेत्रबाट त्यो कुरामा त्यति भिजेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ नि अलिकति आम सर्वसाधारणलाई त्यो वरिपरिको मानिसहरूलाई चाहिँ नि अलि असहज, आर्थिक रूपमा अलिकति असहज महसुस भएको मैले महसुस गरेँ। तर वास्तवमा 100 रुपियाँमा भन्सार लाउने कुरा पनि सकारात्मकमै भन्नुपर्छ। यसले अब यता राजस्वमा पनि वृद्धि गर्दै जान्छ। यसले गर्दाखेरि अब त्यही राजस्वबाटै सरकारले पनि उनीहरूलाई केही राहत दिन सक्छ होइन। कृषि प्रणालीमा चाहिँ एउटा केही उन्नति प्रगतिको रूपमा चाहिँ नि त्यसलाई चाहिँ अघि लैजान सक्छ भन्ने मेरो धारणा हो। यसमा सकारात्मक नकारात्मक पक्ष दुइटै छ, तर अब कुन बढी छ भन्ने कुरा चाहिँ नि अझ निर्कल हुन सकेका छैन।
अहिले सरकारले गरेको करको विषयमा चाहिँ मलाई एकदम सकारात्मक जस्तो लाग्छ। किनभने अब यदि करहरू लगाइयो भने त हाम्रै आफ्नै देशको उत्पादनहरू बढ्ने भयो, हाम्रो आफ्नै देशकै केही सामानहरू पनि त मान्छेहरूले किन्ने भयो होइन, त्यसै गर्दा किसानहरूलाई फाइदा हुने भयो भनेर चाहिँ मलाई त्यस्तो लाग्नेछ।